अब यो सिङ्गो इन्डस्ट्री र यो एडभेन्चर टुरिज्मलाई एउटा सर्ट टर्म ट्रेनिङबाट मात्रै सम्भव छैन। हामीसँग एकाडेमिक मेन पावरहरू नहुँदाखेरि त्यो इन्डस्ट्री चाहिँ सस्टेनेबल हुन सक्दैन। अब यो के छ भने यही समस्या हो। जस्तो हामीले यो माउन्टेन टुरिज्मको सेक्टरमा, एडभेन्चर टुरिज्मको सेक्टरमा अहिले पनि हामी विदेशीहरूले लेखेको भरमा, विदेशीहरूले दिएको सूचनाको भरमा चाहिँ भर परिराख्नुपर्ने अवस्था छ। यसमा हामीले प्रत्येक सेमेस्टरमा एउटा प्र्याक्टिकल कोर्सलाई चाहिँ हामीले इन्क्लुड गरेका छौँ र हामीले 5500 बिलो 6000देखि 6000 प्लस र 7000सम्मको हामीले चाहिँ हाम्रो स्टुडेन्टहरूले 4 वर्षको यो एउटा चाहिँ एकाडेमिक पिरियडमा हिमाल आरोहण गर्नुपर्ने हुन्छ।
आज हामी नेपाल माउन्टेन एकाडेमी आइपुगेका छौँ। यहाँ केही विद्यार्थीहरूलाई अहिले माउन्टेन सम्बन्धी अथवा पर्यटन सम्बन्धी हिमालय क्षेत्रमा गर्नुपर्ने ट्रेकिङको लागि अथवा स्कीको लागि अथवा अन्य पेसाहरू गर्नको लागि एकमुष्ट रूपमा एउटा ब्याचलर लेभलको क्लास भइरहेको छ। उहाँहरूले मास्टर्स लेभल पनि गराउन प्रयास गर्दै हुनुहुन्छ। त्यस पछाडि अझ त्योभन्दा माथि उहाँहरूको परिकल्पना, उहाँहरूको भिजन भनेको एउटा माउन्टेन युनिभर्सिटी नै खोल्ने छ। त्यसैले यसै सम्बन्धमा हामी यो नेपाल माउन्टेन एकाडेमीका प्रिन्सिपल, क्याम्पस प्रमुख अथवा कार्यकारी निर्देशकज्यू रोमनाथ ग्यावालीसँग हामी कुराकानी गर्दैछौँ। क्याम्पस प्रमुखज्यू, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यो एउटा नेपाललाई सबैभन्दा आवश्यक रहेको अथवा नेपालको पर्यटन व्यवसायमा माउन्टेनको पर्यटन अथवा पर्वतीय पर्यटनको लागि धेरै सम्भाव्यताहरू भएको, विश्वकै ठुलो शिखर सगरमाथा यहीँ रहेको अथवा अन्य 10वटा शिखरमध्ये 8वटा शिखर यहीँ रहेको यो नेपालमा हिमाली क्षेत्र बढी भएको ठाउँमा एउटा हिमालको विषयमा विशेषज्ञता प्राप्त गर्नको लागि अथवा हिमालसँग सम्बन्धित रोजगारी प्राप्त गर्नको लागि धेरै अगाडिदेखि यहाँ प्रशिक्षणहरू हुनुपर्थ्यो, तर ढिलै भए पनि तपाईँहरूले यो सुरु गर्नुभएको छ। यो कलेजको अथवा यो एकाडेमीको छोटो रूपमा परिचय दिँदा तपाईँ के भन्नुहुन्छ?
धन्यवाद। हामीले 2059 साल, सन् 2002बाट नेपाल माउन्टेन एकाडेमी इस्टाब्लिस गरेर नेपालमा यो माउन्टेन टुरिज्म र एडभेन्चर टुरिज्मको सेक्टरमा स्किल म्यान पावरहरू, दक्ष जनशक्ति उत्पादन गर्ने सुरुवात त्यही बेलादेखि नै भएको हो।
हजुर, हजुर, हजुर,
हामीले केवल सर्ट टर्म ट्रेनिङहरूबाट, होइन, 3 महिना 6 महिनाका ट्रेनिङहरूबाट हामीले चाहिँ यो सेक्टरलाई, सिङ्गो टुरिज्म इन्डस्ट्रीलाई चाहिने मेन पावरहरू उत्पादन गर्दै हामीले पनि आइराखेका थियौँ र निजी क्षेत्र र नाथमले पनि त्यो खालको ट्रेनिङहरू दिँदै आइराखेको थियो।
गर्नुहुन्थ्यो पहिले।
र विगत 2 वर्ष, झन्डै 3-4 वर्ष अगाडिबाट हामीले अब नेपाल एउटा चाहिँ तपाईँको सुरुमै भनिहाल्नुभयो, हामी माउन्ट एभरेस्ट लगायत संसारका 8000 भन्दा माथिका अग्ला हिमशिखरहरूमध्ये 8वटा हिमशिखरहरू नेपालमै छन् र सयौँ हिमाली श्रृङ्खलाहरू, पर्वतहरू हामी नेपालमा छ र त्यसको हामी एकदमै धनी छौँ, होइन।
हजुर, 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 हजुर,
नेपाल हिमालय हिमालको देश भनेर पनि चिनिन्छ र हिमालको एउटा चाहिँ हामी पर्याप्त धनी भएको देशमा अब यो सिङ्गो इन्डस्ट्री र यो एडभेन्चर टुरिज्मलाई एउटा सर्ट टर्म ट्रेनिङबाट मात्रै सम्भव छैन।
सम्भव छैन।
र अब यसलाई चाहिँ एकाडेमिक हिसाबबाट जबसम्म हामीले एउटा इन्डस्ट्रीको रूपमा यसलाई लिइरहँदाखेरि टुरिज्म इन्डस्ट्रीलाई हामीसँग एकाडेमिक मेन पावरहरू नहुँदाखेरि त्यो इन्डस्ट्री चाहिँ सस्टेनेबल हुन सक्दैन र हामीले खोजेको जस्तो टार्गेटमा पुग्न सक्दैन।
हजुर, हजुर,
त्यस कारणले यो टुरिज्म इन्डस्ट्रीको झन्डै झन्डै 90%भन्दा बढी चाहिँ एउटा चाहिँ एडभेन्चर टुरिज्म र माउन्टेन टुरिज्मले चाहिँ ओगटिरहेको छ र त्यसलाई चाहिँ व्यवस्थित बनाउन र एकाडेमिक मेन पावरहरूको आवश्यकतालाई चाहिँ पूर्ति गर्नको लागि हामीले 4 वर्ष अगाडि त्यो एउटा चाहिँ सोच बनायौँ र त्यो सोच अनुसार हामीले करिब 2 वर्ष त्यो यो ब्याचलर अफ माउन्टेनिङ स्टडिजलाई चाहिँ सुरु गर्नका लागि हामीले 2 वर्ष मिहिनेत गर्नुपऱ्यो।
ओगट्छ, हजुर, हजुर, हजुर,
2 वर्ष हामीले त्रिभुवन युनिभर्सिटीलाई पनि कन्भिन्स गर्नुपर्ने गर्नु पऱ्यो भने हाम्रो मिनिस्ट्री पर्यटन मन्त्रालयलाई पनि यो खालको कोर्स हामीले सञ्चालन गर्नुपर्छ र यो चाहिँ त्यसको नेतृत्व चाहिँ पर्यटन मन्त्रालय अन्तर्गतको यो एकाडेमीले गर्नुपर्छ भन्ने सोचका साथ हामीले 2 वर्ष अगाडि ब्याचलर अफ माउन्टेनियरिङ स्टडिज भनेर यो हामीले एउटा दावा गर्दै आइरहेका छौँ।
हजुर, हजुर।
यो यथार्थ पनि त्यही नै छ। यो संसारकै पहिलो कोर्स नेपाल माउन्टेन एकाडेमीले सुरु गरेको छ र यो कोर्स हामीले त्रिभुवन युनिभर्सिटीको फ्याकल्टी अफ म्यानेजमेन्टबाट एफिलिएसन लिएर सञ्चालन गरिरहेका छौँ।
त्रिभुवन विश्वविद्यालयको हजुर। यो कोर्स पढ्ने जस्तो तपाईँले यति वर्षदेखि 2-3 वर्ष भयो सुरु गर्नुभएको, अहिले एक ब्याचमा कतिजना विद्यार्थी छन्?
अब हाम्रो त्रिभुवन युनिभर्सिटीले जहिले पनि के छ भने नयाँ कलेजलाई स्टार्टिङ फेजमा एउटा क्लास सञ्चालन गर्ने गरी अनुमति दिन्छ प्राय गरेर।
हजुर हजुर
हामीले 30 स्टुडेन्ट हामीले लिन पाउँछौँ एउटा ब्याचमा, होइन।
हजुर
त्यो हिसाबले हामी 2 वर्ष अहिले हामी सञ्चालनको दौरानमा पुगेका छौँ र अहिले हामीसँग 45 स्टुडेन्टहरू चाहिँ छन् अहिले चाहिँ 2 वर्षको उसमा चाहिँ।
हजुर। जस्तो अब यो विषयमा पढ्न आउने विद्यार्थीहरू, जस्तै तपाईँले त धेरै विद्यार्थीहरू आउँछ, इन्ट्रान्स लिएर सिलेक्सन गर्नुपर्ने हुन्छ, धेरै विद्यार्थीको चाप कति, माग कतिको हुन्छ विद्यार्थी आउने?
अब यसमा के छ भने अब अहिले धेरै अब यो बिएमएस कोर्स यस्तो राम्रो रहेछ, हाम्रो चाहिँ भनौँ न नेचरसँग हाम्रो प्रकृतिसँग सुहाउँदो कोर्स रहेछ भनेर आम विद्यार्थी र अभिभावकले कुरा बुझिसक्नु भएको छ। र सुरुको 1-2 वर्ष हामीलाई 2 वर्ष हामीलाई भनौँ न अहिलेको जेनेरेसनको बच्चा चाहिँ यो भनौँ न एडभेन्चर अथवा चाहिँ जुन प्र्याक्टिकल बेसमा भएका कोर्सहरू गर्न मन पराउने, आउटडोर एक्टिभिटिज जुन कलेजले बढी गर्न सक्छ, जुन कोर्समा बढी छ त्यो गर्न खोज्ने, तर अभिभावकले चाहिँ माउन्टेन भनेर सुन्ने बित्तिकै अलिकति झस्किहाल्ने, होइन, त्यो एउटा एकाध घटनाले अलि बढी खतरा हो कि भन्ने खालको म्यासेज गइरहेको कारणले उहाँ अभिभावकलाई कन्भिन्स गर्नलाई हामीलाई चाहिँ केही समय लागेको अवस्था थियो।
हजुर। गर्नु हजुर हजुर। खतरा हो कि क्या भनेर चढ्नुपर्छ भनेर।
र अहिले चाहिँ विद्यार्थीहरूको यसमा अत्यन्तै रुचि छ र यो हिमाल अहिले के छ भने आम चाहिँ युवाहरूमा विद्यार्थीहरूमा अलिकति एडभेन्चर एक्टिभिटिज गर्नेमा चाहिँ अलि बढी फोकस भएको कारणले
हजुर। जस्तो के छ भनेदेखि नेपालको सन्दर्भमा यदि नेपाललाई साँच्चीकै समृद्धि बनाउनु, नेपाल सरकारको जुन समृद्धि बनाउ गर्ने, समृद्धिमा जाने भन्ने कुरा गर्दाखेरि समृद्धि जान्न चाहिँ यो सबैभन्दा ठुलो पर्यटकलाई र हाइड्रो पावरलाई हेर्नुपर्ने हो। अब पर्यटन क्षेत्रलाई हेर्दाखेरि पर्यटन क्षेत्रभित्रको पनि माउन्टेनको पर्यटन त सबभन्दा मेरुदण्ड हो। तर यो विषयमा ज्ञान प्राप्त गरेर यसमा सेवा दिनको लागि यसको लागि म्यान पावर तयार गर्नुपर्ने त राज्यले नै प्रमुख लक्ष्य त्यहीँ बनाउनु पर्ने हो। तर तपाईँको जस्तो 45 जना मात्रै विद्यार्थी छन् भन्दाखेरि त ओहो राज्यले के गर्दैछ त, किन यतातिर ध्यान दिएन भन्ने प्रश्न उठ्यो।
हो।
त्यसले तपाईँले भनिदिनु पर्यो राज्यको ध्यान यतातिर केन्द्रित गराउन नसकेको हो अथवा राज्यले वास्ता गरिरहेछ भने के हो?
अब राज्यले यसमा अब निजी क्षेत्र अथवा सरकारी तर्फबाट दुइटैको कमजोरी के छ भने 1953मा मे 29मा जुन माउन्ट एभरेस्टमा चाहिँ तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलेरीले जुन मानव पाइला त्यहाँनिर पुग्यो, त्यो बेलाबाट नै अब हामीले यसमा एकाडेमिक लाइनबाट पनि जाने सोच बनाउनु पर्ने थियो, होइन।
हजुर।
त्यो बेला हामी एउटा चाहिँ ट्रेनिङको पार्टबाट, होइन, अब भनौँ न एसेन्ट डिसेन्ट गर्ने अथवा डोरी टाङ्ने अथवा चाहिँ क्लाइम्बिङ टेक्निक सामान्य ढङ्गले सिकाउने मात्रैमा त्यो बेला सोच पुग्यो भनौँ न, राज्यको पनि निजी क्षेत्रको पनि।
त्यो रिसर्चको पाटो भएन, खालि अलिकति प्राविधिक कुरा।
त्यो हो रिसर्चको पार्ट र त्यसलाई अझै व्यवस्थित कसरी गर्न सकिन्छ, एकाडेमिक ढङ्गले जाँदाखेरि अझै चाहिँ त्यो सेक्टरलाई मजबुत बनाउन सकिन्थ्यो कि भन्ने कुरा त्यहाँनिर ल्याकिङ भयो, होइन।
हजुर हुन्थ्यो, भयो,
ढिलै भए पनि त्यो कुरा चाहिँ के भने महसुस भयो।
आएको छ। तर हजुरलाई एउटा इक्जाम्पल म दिउँ, जस्तै एडमन्ड हिलारी अथवा तेन्जिङ नोर्गे शेर्पा गएको जुन चढेको भनिन्छन्, आउँदाखेरि कुन बाटो आए अथवा जस्तो त्यहाँ प्रवेश गर्दाखेरि कसैले के भनिरहेका छन् भनेदेखि इन्डियाको जयनगर हुँदै, सिराको मिर्चिया हुँदै, यो कटारी हुँदै माथि सगरमाथा गएको भन्ने, जाँदाखेरि गएको, आउँदाखेरि यो त अर्को बाटोबाट आएको भन्ने कुराहरू गर्छन्। तर वास्तवमा त्यो के हो भन्ने कुरा अझै पनि त्यो भेरिएको छैन। त्यो रिसर्च गरेर थाहा पाउनुपर्ने अथवा उसलाई उसको जीवनी हेरेर थाहा पाउनुपर्ने यस्ता कुराहरू विद्यार्थीहरूलाई त्यो ऐतिहासिक कुराहरूको बारेमा, किनभनेदेखि त्यहाँनिर मैले देखेँ, किनभनेदेखि त्यो सिराहाको मिर्चियादेखि लिएर कटारीसम्मको सडकको नाम अथवा त्यो सोलुखुम्बुसम्मको सडकको नाम एडमन्ड हिलारीको नामबाट राख्नुपर्छ भनेर त्यहाँ मागहरू उठिरहेको छ। तर अब त्यो बाटो हिँडेको भनेर, तर अब एकाडेमिक रूपमा त्यो प्रमाणित गरेर कसो के हो भन्ने कुरा उहाँहरूलाई जानकारी दिने कामहरू पनि भएको छैन। यो अन्यलता किन रहन्छ यसरी?
अब यो के छ भने यही समस्या हो।
हजुर
जस्तो हामीले यो माउन्टेन टुरिज्मको सेक्टरमा, एडभेन्चर टुरिज्मको सेक्टरमा अहिले पनि हामी विदेशीहरूले लेखेको भरमा, विदेशीहरूले दिएको सूचनाको भरमा चाहिँ भर परिराख्नुपर्ने अवस्था छ, होइन।
हजुर हजुर। हजुर।
हामीसँगै त्यो खालको इन्फर्मेसन राख्न सक्ने, हामीसँगै त्यो खालको रिसर्च गर्न सक्ने मेन पावर हामीसँग जति पनि एकाडेमिक मेन पावरहरू छ, बेस क्याम्पसम्म पनि अब हामी झन्डै 90%भन्दा बढी नेपाली बेस क्याम्प पुगे, कुनै पनि हिमालको बेस क्याम्प पुगिरहेका छैनन्, होइन।
छैन हो,
त्यस कारणले अब हिजोको दिनमा त्यो कुराहरू ल्याकिङ भयो, होइन, अब पनि त्यही हिसाबमा जानु भएन र अब यसलाई चाहिँ सुधार गरेर जानुपर्छ भन्ने महसुस गरेर नै अब चाहिँ माउन्टेन टुरिज्म स्टडिज र अब मास्टरमा पनि हामीले अब रिसर्च बेसलाई फोकस गरेर मास्टर अफ एडभेन्चर टुरिज्म भनेर हामीले सुरुवात गर्ने चाहिँ तयारीमा छौँ।
गर्दै हुनुहुन्छ। हजुर हजुर, जस्तो यो हजुरले बताइदिनु पऱ्यो, जे पनि के हुन्छ नेपालीहरूलाई कति पैसा खर्च लाग्छ पढ्न भन्ने आइहाल्छ। यो ब्याचलर लेभलको जुन तपाईँको 4 वर्ष कोर्स छ नि, यो यसलाई लाग्ने खर्च कति हो त, विद्यार्थीले कति तिर्नुपर्छ?
अब यसमा हामीले अब यो मैले थोरै इन्फर्मेसन सेयर गरौँ। यसमा हामीले प्रत्येक सेमेस्टरमा एउटा प्र्याक्टिकल कोर्सलाई चाहिँ हामीले इन्क्लुड गरेका छौँ र हामीले 5500 बिलो 6000देखि 6000 प्लस र 7000सम्मको हामीले चाहिँ हाम्रो स्टुडेन्टहरूले 4 वर्षको यो एउटा चाहिँ एकाडेमिक पिरियडमा हिमाल आरोहण गर्नुपर्ने हुन्छ।
हजुर।
र हामीले यसमा के राखेका छौँ भने एउटा हिमाल आरोहण जस्तो ट्रिप लैजाने जस्तो ढङ्गले मात्रै नभइकन यो एउटा कोर्सकै रूपमा हामीले यसलाई राखेका छौँ। र लास्ट 7 र 8 सेमेस्टरमा दुईवटा 6000 र 7000को हिमाल चढ्नुपर्ने हुन्छ र त्यो हिमाल चढ्दाखेरि झन्डै दुईवटा सब्जेक्ट बराबर 6 क्रेडिटको चाहिँ त्यसको चाहिँ रिसर्च रिपोर्ट राइटिङको राखेको छ।
हजुर
त्यो हिसाबले पनि हामीले विद्यार्थीहरूलाई फोकस गरिरहेका छौँ र त्यो समय समेट्दाखेरि हाम्रो झन्डै टोटल कोर्सको 14-15 लाख पर्न आउँछ
हजुर, भनेपछि 15 लाख भयो भने, हजुर,
र हामीले अहिले स्टुडेन्टसँग हामीले मात्र 6 लाख लिइरहेका छौँ र बाँकी त्यो गभर्मेन्टले नै त्यसलाई चाहिँ व्यवस्थापन गर्ने गरी अहिले हामी लागिरहेका छौँ।
भनेपछि गभर्मेन्ट 14-15 लाखमा आधा जस्तो त उताबाट आयो, आधा जस्तो उनीहरू लाग्ने जस्तो देखियो लमसम त
आधा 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 जसो हामीले चाहिँ भनौँ 50% स्कलरसिप नै छ अहिलेको कोर्सलाई हेर्दाखेरि।
गरिरहेको। भनेपछि 7 लाखसम्म भयो भने विद्यार्थीले पढ्न आँट गरे हुन्छ,
एकदमै 7 लाखसम्म अब खर्च लाग्छ, किनभने अलिकति माउन्टेनमा पुग्ने भएको हुनाले पर्सनल इक्विपमेन्टहरू पनि विद्यार्थीले आफ्नो पर्सनल इक्विपमेन्ट व्यवस्थापन गर्नुपर्ने हुन्छ।
गर्नुपर्छ। हजुर, अब तपाईँले यो बताइदिनुहोस्, जस्तै उहाँहरू 4 वर्ष कोर्स गरिसकेपछि त्यसभित्र मुख्य रूपमा चारवटा कुरा यो कुरा सिक्नुहुन्छ अथवा यो क्षेत्रमा उहाँहरूले जागिर पाउनुहुन्छ भन्दा के भन्नुहुन्छ?
अब यो कोर्सको नेचरै हेर्दाखेरि एकदमै मल्टी छ, भनौँ मल्टी विधाहरूमा चाहिँ एक्सपर्ट हुने खालको चाहिँ यो कोर्सको नेचरै त्यस्तो खालको छ।
छ
र यो कोर्स के छ भने त्रिभुवन युनिभर्सिटीको फ्याकल्टी अफ म्यानेजमेन्टबाट हामीले एफिसियन्सी लिइरहेक्दाखेरि एउटा म्यानेजमेन्टको बेस भएको कारणले कोर कोर्सहरू म्यानेजमेन्टको एकाउन्ट फाइनेन्स जस्ता कोर्सहरू पनि अध्ययन गर्नुपर्ने हुन्छ विद्यार्थीहरूले। र सँगसँगै
त्यो हजुर
जियोग्राफी पढ्नुपर्ने हुन्छ, जियोलोजीको पार्ट पनि
पनि पढ्नुपर्छ होइन। त्यो होइन, त्यो जेनरल नलेज त सबै चाहियो। मैले भन्न खोजेको लास्ट लास्ट सेमेस्टरमा गएर के हुन्छ?
ल म त्यसमा जोड्दैछु, जियोलोजीको पार्टहरू पनि पढ्नुपर्ने हुन्छ, सोसियोलोजी एन्थ्रोपोलोजीको पार्ट र तपाईँको चाहिँ टोटल्ली माउन्टेनियरिङको पार्टहरू पनि पढ्नुपर्ने हुन्छ।
हजुर
र 6000 7000सम्मको हिमालसम्म हामीले चढाउने भएको कारणले हाम्रो स्टुडेन्टहरू 4 वर्ष पछाडि होइन एउटा चाहिँ माउन्टेनियरिङ सेक्टरमा लागौँ भन्दाखेरि पनि माउन्टेन लिडर अथवा चाहिँ माउन्टेन गाइड अथवा चाहिँ ट्रेकिङ गाइडको रूपमा पनि उहाँहरूले काम गर्न सक्ने अवस्था रहन्छ भने भोलि सेल्फ इन्टरप्रेनर भएर आफै चाहिँ ट्रेकिङ एजेन्सीहरू होइन, एक्सपिडिसन कम्पनीहरू, कम्पनीको मालिक बनेर आफैले पनि सञ्चालन गर्न सकिन्छ भने ती कम्पनीहरूमा एउटा म्यानेजरको रूपमा पनि काम गर्न सक्ने अवस्था रहन्छ।
हजुर हजुर सकिन्छ। हजुर,
र अर्को चाहिँ एकाडेमिक लाइनमा पनि लाग्न सक्ने बाटो रहन्छ, जो उहाँहरूले चाहिँ एउटा लेक्चरको रूपमा अथवा चाहिँ एउटा चाहिँ एक्सपर्टको रूपमा काम गर्न सक्ने इन्भाइरोमेन्ट रहन्छ भने सोसियोलोजी र एन्थ्रोपोलोजीको पार्टबाट उहाँ सोसियोलोजिस्ट हुन सक्ने अवस्था रहन्छ। माउन्टेन इकोनोमिक्सको रूपमा पनि उहाँहरू भोलि काम गर्न सक्ने अवस्था रहन्छ। र विभिन्न अब चाहिँ गभर्मेन्ट नन गभर्मेन्ट अर्गनाइजेसनहरूमा पनि काम गर्ने इन्भाइरोमेन्ट त्यो बाटो त ओपनै छ।
त्यही त हजुर, त्यो भनिरहँदा मैले यसो सोच्दा के लाग्यो भनेदेखि त्यो 4 वर्ष कोर्सभित्रै स्की खेल्न पनि त्यो तालिम सालिम त्यसैभित्र हुन्छ कि त्यो बाहिर छ?
स्की पार्ट फेरि भिन्न छ, त्यो हाम्रो स्की त्योसँग हामी जोड्दैनौँ।
हजुर
र हामी स्कीको पार्टलाई चाहिँ भोलि विद्यार्थीले त्यहाँ इन्ट्रेस्ट गर्दाखेरि भोलि स्कीको लेभलभन्दा बढी उहाँहरूले सिक्ने अवस्था आउँछ होइन।
हजुर
किनभने 6000 7000को ग्लेसियरमा गएर चाहिँ भनौँ न टेक्निकहरू सिक्ने, अब त्यसमा हामीले माथि 7000 पुग्ने मात्रै कुरा छैन, होइन?
हजुर,
हामी विद्यार्थीलाई 7000को मिटरमा हाइटमा पुर्याउनलाई मात्रै हामी त्यो प्रयास गरिरहेका छैनौँ।
रहरले मात्रै होइन, त्यो त्यहाँ जाँदाखेरिको सम्भावित।
त्यहाँनिर पुग्दाखेरिका हरेक एक्टिभिटिज, होइन, हरेक चाहिँ तपाईँको इन्भाइरोमेन्टदेखि लिएर ग्लेसियरकोदेखि लिएर सोसियल पार्टदेखि लिएर, होइन, एन्थ्रोपोलोजीको पार्टदेखि लिएर इकोनोमिक्सको पार्टदेखि लिएर सबै कुराहरूको स्टडी गराउँदै भनौँ न 6000 7000को मिटरमा उहाँहरू स्टडी गर्ने हो, पढ्ने हो,
हजुर, त्यो त पढ्नु पनि हुन्छ, त्यसमा मक टेस्ट पनि गराउनुहुन्छ होला, कुनै यस्तो घटना के गराइदिएर यसो त्यसबाट कसरी बाँच्ने उपायहरू।
एकदम प्र्याक्टिकल फोकस।
प्र्याक्टिकल।
एकदम हामीले त्यसलाई चाहिँ भनौँ न हिउँमा कोही हरायो अथवा केही चिज हरायो त्यसलाई कसरी पत्ता लगाउने, अथवा चाहिँ भनौँ न रुटको कुराहरू आउला, होइन, कुनै अब जस्तो मानव विन्टरको सिजनमा त हिउँ पर्छ तलैसम्म, माथि बेसक्याम्पमा पुगेको बेलामा हिउँ भनौँ न त्यो वरिपरि सबैतिर हिउँ पऱ्यो, बाटो बन्द छ, अब बेसक्याम्पसम्म अथवा तल होटलसम्म कसरी पुग्ने त, होइन, म्याप नेभिगेसनदेखि लिएर रुट कसरी चाहिँ फाइन्ड आउट गर्नेदेखि लिएर ती कुराहरू रिसर्च बाहेक, होइन।
हजुर, हरायो। हजुर, अब हजुर, जस्तो अहिले तपाईँले यसो विचार गर्नुभयो भने गाउँपालिका अथवा नगरपालिकामा बजेट टन्न गएको छ, त्यो गाउँपालिका नगरपालिकाले आफ्नो गाउँठाउँको युवाहरूलाई त्यस्तो केही फेलोसिप दिएर यो विषय पढ्न पठाएर, किनभने त्यहाँनिर त्यसको सम्भाव्यताहरू त्यस विषयमा त्यो उद्यमी बन्नको लागि पनि उनीहरूलाई हिमाल क्षेत्रलाई अलिकति हिमाली सँग सम्बन्धित पर्यटनमुखी कामहरू गर्नको लागि दक्ष जनशक्तिको आवश्यकता त्यहाँ पनि छ। त्यसको लागि तपाईँहरूले त्यो गाउँपालिका नगरपालिकामा यसको मार्केटिङ गर्ने अथवा यसको प्रचार प्रसार गरेर उताको विद्यार्थीहरू बढी ल्याउने प्रयासहरू गर्न के प्रयास गर्नुभएको छ?
अब यसमा हामी पहिलो त हामी अब सुरुको फेजमा भएको हुनाले यसलाई चाहिँ इस्टाब्लिस कसरी गर्ने भन्ने सन्दर्भमै हामीले टाइम 2 वर्षको टाइम चाहिँ यसलाई चाहिँ हामीले पास गऱ्यौँ भनौँ न।
जानुभयो। हजुर हजुर,
र अहिले पनि हामी विभिन्न गाउँपालिकाहरूसँग सर्ट टर्म ट्रेनिङहरू जस्तो ट्रेकिङ गाइड ट्रेनिङहरू, होइन, जस्तो खुम्बु पासाङलाङ गाउँपालिका, अब यसै ताप्लेजुङ लगायतका चाहिँ अब सुदूरपश्चिम कर्णालीतिर पनि हामीले केही यो खालको सर्ट टर्म ट्रेनिङहरू गरिरहेका छौँ। र अहिले पनि अब हामीले बुझाउन कोसिस गरिरहेका छौँ। र धेरै प्लस टूहरूले यो माउन्टेनिङ इन भनौँ न स्टडी हामीले पनि कोर्समा राख्न पाए हुन्थ्यो भन्ने खालको इन्ट्रेस्ट छ।
भनेर माग गरे।
र हामीले हायर एजुकेसन बोर्डमा त्यो करिकुलम प्लस टूको पनि डेभलप गरेर हामीले पठाइसकेर त्यहाँ चाहिँ एप्रुभ भइसकेको अवस्था छ अहिलेको अवस्थामा।
त्यसो भए तपाईँले हजुर
त्यसलाई चाहिँ इम्प्लिमेन्टेसनको पार्टमा अहिले अलिकति आउन बाँकी छ, किनभने हामी पहिला नेपाल माउन्टेन एकाडेमी नै अलिकति एउटा फेज भनौँ न, एउटा एकाडेमिक तपाईँको 4 वर्षको पिरियड हुन्छ, त्यो 4 इयरमा एक चरण हामीले त्यसको एक्सपिरियन्स लिइसके पछाडि मात्रै, होइन, अन्य सेक्टरलाई चाहिँ त्यो कन्भिन्स गर्दाखेरि अथवा त्यो सेक्टरमा यो यसरी जानुहोस् भन्दा उपयुक्त हुने हो, होइन।
आउनु बाँकी छ, सजिलो छ। हजुर हजुर। तर अब हजुर यसो भनिदिनुहोस्, जस्तै अब 12को रिजल्टको अवस्था, जस्तो 12बाट ब्याचलर पढ्ने विद्यार्थीहरूको अब मौसम आउँदैछ, धेरै भत्तै पढ्न आउँछन्, यो अवस्थामा तपाईँ ती 12मा पास गरेर ब्याचलर पढ्न आउने विद्यार्थीहरूलाई तपाईँ के आह्वान गर्न चाहनुहुन्छ?
अब म सबै भनौँ न भर्खर प्लस टू दिएर बस्ने विद्यार्थी भाइ बहिनीहरूलाई एउटा पहिलो त तपाईँको यो कोर्स एउटा संसारकै नौलो नयाँ कोर्स छ, होइन, त्यसको चाहिँ संसारकै पहिलो कोर्सको स्टुडेन्ट हुने तपाईँको चाहिँ के भन्छ त्यसलाई चाहिँ अपर्च्युनिटी छ।
हजुर,
र यो हाम्रो एउटा माटो सुहाउँदो, प्रकृति सुहाउँदो र आफूले यहीँ बसेर सेल्फ इन्टरप्रेनर भएर भोलि अरूको चाहिँ भनौँ न कम्पनी, विभिन्न कम्पनीको दैलो चार्दै हिँड्नु नपर्ने, आफैले बसेर आफैले चाहिँ मिहिनेत गरेर चाहिँ आफू सेल्फ इन्टरप्रेनर अथवा स्वरोजगार बन्न सक्ने खालको एजुकेसन छ, होइन। तेस्रो चाहिँ हामी यो थ्योरिटिकल कोर्सभन्दा पनि प्र्याक्टिकल कोर्सलाई बढी फोकस गरिरहेका छौँ। त्यस कारणले एजुकेसन लिइसके पछाडि के गर्ने त, होइन, कहाँ जाने भन्ने कुराको अन्यलता हुँदैन। 4 वर्षमा आफ्नो लाइन भनौँ न, कुन पेसा गर्ने अथवा चाहिँ एक्सपर्ट बन्ने कि अथवा लेक्चर बन्ने कि, होइन, अथवा चाहिँ लिडर बन्ने कि अथवा आफै कम्पनी उद्यमी बन्ने कि भन्ने लाइन चाहिँ क्लियर हुने भएको हुनाले यस्तो राम्रो खालको एजुकेसन नेपालमा चाहिँ ढिलै भए पनि सुरुवात भएको छ, होइन।
आफै उद्यमी गर्ने कि? हजुर हजुर,
केही एजुकेसनहरू नेपालमा छन्।
उहाँहरूलाई हाम्रो क्लास गर्न आउन भनेर जस्तो भन्नु होइन। हस्, समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
अहिले हामी कुराकानी गर्दै थियौँ नेपाल माउन्टेन एकाडेमीका क्याम्पस प्रमुखसँग। यहाँ ब्याचलर लेभलमा माउन्टेन विषयमा कक्षा भइरहेको छ। अहिले विद्यार्थीहरूलाई यो नयाँ विषय, सबभन्दा बढी रोजगार दिन सक्ने सम्भाव्यता भएको विषय र नेपालको लागि यसको लागि जनशक्ति आवश्यकता भएको विषय भएकोले यो विषय पढ्नको लागि उहाँले युवाहरूलाई आह्वान पनि गर्नुभएको छ। आजलाई यति नै, धन्यवाद।